अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्री पराङ्कुशदासाय नमः। श्रीमद्यामुनमुनये नमः। श्रीराममिश्राय नमः। श्रीपुण्डरीकाक्षाय नमः। श्रीमन्नाथमुनये नमः। श्रीमते शठकोपाय नमः। श्रीमते विश्वक्सेनाय नमः। श्रियै नमः। श्रीधराय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रमिजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मदन्वयानान्। आद्यस्य नः कुलपतिर्वकुलाभिरामं श्रीमतदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरसमादाय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेण परकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। अस्मद्देशिकमस्मदीयपरमाचार्यानशेषान् गुरुन् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापुरुणो मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं शठद्वेषिणं सेनेशं श्रियमिन्दिरासाचरं नारायणं संश्रये। कौडिन्यानयरत्नभूतममलं रङ्गारिसेवारतं वन्दे वैष्णववंशपद्मविपिने सूर्यं नवं पावनं। विद्वच्छ्रीशुकदेवपादयुगलां भोजैकभोग्यं परं वन्दे श्रीपरमं पराङ्कुशगुरुं वेदान्ततत्त्वप्रदं। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्ष्यं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थं संसृतिशतशिरा सिद्धमध्यापयन्ते। स्वच्छेष्टायां स्रजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमिदमिदं भूय एवास्तु भूयः। श्रीलक्ष्मीनाथदेखि गुरुकुलपथमा पाउराखी हिँडेकी गर्ने बिस्तार बाटो शठरिपतिर आट यामुनाचार्य वेशी। श्रीलोकाचार्यमा गए बरबर मुनि भए अस्मदाचार्यसम्म आएकी श्रीकृपा नै हरिविमल कथा वाचकी हुन्नान्य। अखिल हेय प्रत्यनीक कल्याणैकताना श्वेतर समस्त वस्तु विलक्षणानन्त ज्ञानानन्दैक स्वरूपा परब्रह्म परमात्मा परमपुरुषोत्तम भक्तवाञ्छा कल्पतरु तडिद्विनिन्दक पीताम्बरधारी अखिल जगदुदय विभयलय लीला श्री भूनीला नायक श्रीमन्नारायण भगवानका दिव्य श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्यो भय वेदान्त प्रवर्तकाचार्य समदमादि गुणगण समलङ्कृत आसेतु सीताचल पवित्रीकृत कृतिमाला विभूषित शिष्य दुर्गति विनाशक अज्ञान तिमिरान्धकार विनाशक दिवाकर धर्मधारी धुरन्धर धीरधौर्य अनन्त श्री विभूषित स्वाचार्य चरण श्री जीयर स्वामीजीका श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै अरू पनि पूर्वोक्त गुणविशिष्ट सम्पूर्ण आचार्यहरूका श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै यो अकिञ्चन भगवानका गुणानुवाद गर्न गइरहेको छ। अखिलेश परात्पर उभय विभूति नायक श्रीमन्नारायण भगवानका दिव्य श्री कृपाले मनुष्यलाई जीवात्मालाई मनुष्यको शरीर प्राप्त हुन्छ। मनुष्यको शरीर प्राप्त भएका बेलामा जीवात्माले सुन्नु उन्नु गुन्नु पर्ने कुराहरू धेरै हुन्छन्। तिनीहरूका मध्येमा अवश्य नजानिकन नहुने भनेका तत्त्वहित पुरुषार्थ हुन्। तत्त्वहित पुरुषार्थ बताउने ग्रन्थहरूका मध्येमा साक्षात् भगवती लक्ष्मी माताजीले नै गोदामाजीको अवतार लिएर भगवानलाई प्राप्त गराउन सरल उपाय रूपले अनुष्ठान गरिबक्सेको यो तिरुप्पावै श्री व्रत, यसमा तत्त्वहित पुरुषार्थका कुराहरू सजिलैसँग बताइएका छन्। र यो तिरुप्पावैमा 30वटा गाथा छन्। अलग अलग 30वटा विषयलाई अलग अलग बताइएको छ। पहिलो गाथामा ब्रजमण्डलमा भएका गोपिनीहरूलाई तपाईहरू मार्गशीर्ष महिनाको व्रत लिनका लागि यदि स्नान गर्न आउन चाहनुहुन्छ भने आउनुहोस् भनेर बोलाउनु भयो। दोस्रो गाथामा पुरा भूमण्डलमा भएका जति जीवात्माहरू छन् तपाईहरू आउन इच्छा छ भने आउनुहोस्, तर आउने व्यक्तिले शास्त्र वश्यतालाई अवश्य धारण गर्नुपर्दछ भन्ने कुरा बताउनुभयो। हिजोको प्रसङ्गमा उत्तम पुरुष भगवान त्रिविक्रमका गुणानुवाद गाएर चाहिँ हामीले जो व्रत लिन्छौँ यसको फल थोरै हुँदैन, धेरै हुन्छ भनेर विशेष फल प्राप्ति हुने कुरा बताउनुभयो। अब आज गोपाङ्गनाहरू मेघलाई पानी पार्न भनेर आदेश दिनुहुन्छ। के भन्नुहुन्छ गोपाङ्गनाहरू? आजी मजै कणना उन्द्रोनी कै करवेल आजी युग पोन्दो कोमवरदो केवडार्तेरी उजी मुदलमम उरुवम पोल मे करोतो पाजी अन्तो दुडै पर्पनाभन कैल आजी पोल मन्द्र बिलम्पुरे पोल निन्द्र नन्दो तायादे सारङ्ग मदैता सरमजय पोल बाजा बोले निल पेया दिडाया नाङ्गलम मारजी तिङ्गला मारजी निराड मै जन्देलो रेम्बाबाई। अब यो मैले द्राविड पाठ गरेँ। अब हामीलाई त्यति द्राविड शुद्ध आउँदैन पनि, किन उताको भाषा हामीले यसो कनिको थिए, यताको अक्षर पढेर चाहिँ सिकेको अलिअलि, त्यति राम्रो आउँदैन पनि, तैपनि यसो द्राविड पाठ मैले गरेँ। अब यसको भाव चाहिँ के हो भने पहिले गाथाको भाव बताउने अनि पछि व्याख्या गर्ने प्रयास गर्दैछु। गोपाङ्गनाहरू मेघलाई आदेश दिँदै दिँदै भन्नुहुन्छ, हे वृष्टि निर्वाह गर्नेवाला, गहिरो गर्जना गर्नेवाला हे पर्जन्यदेव, तपाईँ आफ्नो औदार्यपनालाई अलिकति पनि थोरै नबनाउनुहोस्। अब मैले के गर्ने भनेर यदि तपाईँ भन्नुहुन्छ भने तपाईँले गर्ने जो कर्तव्य हो त्यो हामी बताउँदछौँ। गहिरो समुद्रमा गएर चाहिँ गोता लगाएर, डुबुल्की लगाएर त्यहाँ भएको मिठो जललाई लिएर पेटभरि पिएर अनि गर्जना गर्दै गर्दै माथि आकाशमा माथि धेरै माथि गएर सबैतिर घुम्दै घुम्दै कालोपलक्षित सम्पूर्ण पदार्थका कारण भएका सर्वेश्वर भगवानको जस्तो कालो वर्णको भएर अत्यन्त रमणीय भगवानका हातमा भएका सुदर्शन चक्र जस्तो बिजुली चम्काउँदै, पाञ्चजन्य शङ्ख जस्तो गर्जना गर्दै, सारङ्ग धनुषबाट छुटेका बाणको वर्षा जस्तो जलको वर्षा गरेर सबै जगतको उज्जीवन गराउने काम गर्नुहोस् तपाईँ। हामीलाई आनन्द होस्। यो मङ्सिर महिनाको जो व्रत हामीले गरेका छौँ त्यस्ता किसिमको फल होस्। तपाईँले आफ्नो उदारपना कति पनि नकुम्च्याउनुहोला भनेर मेघदेवलाई आज गोपाङ्गनाहरू आदेश दिनुहुन्छ। हे अम्बुद, हे मेघदेवता, तपाईँ गाढ समुद्रमा गहिरो जलमा गएर चाहिँ डुब्की लगाएर त्यहाँको जललाई लिएर श्रीमन्नारायण भगवानको दिव्य मङ्गल विग्रह जस्तो श्याम वर्णको छ त्यस्तै श्याम वर्णको भएर भगवानको पाञ्चजन्य शङ्ख जस्तो गर्जना गरेर, गहिरो गर्जना गरेर, भगवानका हातमा भएको घेतिरा जस्तो बिजुली चम्काएर, भगवानका धनुषबाट छुटेका बाणको वर्षा जस्तो जल वर्षा गरेर हाम्रो व्रतलाई सफल बनाउनुहोस् भनेर यसरी गोपाङ्गनाहरू मेघ देवतालाई आज्ञा दिनुहुन्छ। अब यहाँ शङ्का हुँदैछ यो कसरी हुन सक्छ र भनेर। यी गोपिनीहरू त मनुष्य हुन्, निष्कृष्ट हुन्छन्, मनुष्य साना हुन्छन्, तुच्छ हुन्छन् मनुष्य भनेका। देवता भनेका उत्कृष्ट हुन्छन्, श्रेष्ठ हुन्छन् देवता। यस्ता सानो ओहदामा रहेका मनुष्यले ठुला ओहदामा रहेका देवताहरूलाई आज्ञा दिन कसरी सक्छन् त भन्ने शङ्का हुन्छ। र शङ्काको समाधान के बताइन्छ भने भगवानको सम्बन्धले सब कुछ हुन सक्छ। यहाँ आफ्नो मात्रै सम्बन्धले चाहिँ केही पनि हुँदैन, तर भगवानसँग जसको विशेष सम्बन्ध छ भने ती सानाले पनि ठुलालाई आदेश दिन सक्छन्। जस्तै राजाको घरमा बस्ने एउटा अष्टपहरिया हुन्छ, राजाको शरीरको रक्षा गर्ने, जसलाई बडीगार्ड भन्छन्, अङ्गरक्षक, आठै प्रहरसँगै बसेर अङ्गरक्षा गर्नेवाला हुन्छ। त्यो नाथे एउटा सिपाही हो नि, त्यसको औदा त के हो भने त्यसको पोस्ट त एउटा सिपाहीको हो, तर उसले प्रधानमन्त्रीलाई हप्काइदिन्छ, उसको पावर चाहिँ त्यति हुन्छ क्या। ओहदा चाहिँ सानो छ, उसको पोस्ट चाहिँ सानो छ हैन, उसको दर्जा चाहिँ सानो छ, तर अधिकार चाहिँ प्रधानमन्त्रीलाई हप्काइदिने अधिकार हुन्छ उसको। त्यस्तै त्यो सम्बन्ध राजाको सम्बन्ध भएको हुनाले हो त्यो। यदि राजाको सम्बन्ध नभएकाले प्रधानमन्त्रीलाई हप्काउन सक्दैन। त्यस्तै भगवानसँग सम्बन्धित भएपछि जे पनि हुन सक्छ भन्ने कुरा बताइन्छ। उपनिषदले पनि यही कुरालाई बताएको छ। भीषस्माद्वातः पवते भीषोदेति सूर्यः भीषात्मादग्निश्चन्द्रश्च मृत्युर्धावति पञ्चमः भनेर उपनिषदहरू बताउनुहुन्छ। भगवानदेखि डराएको वातः पवते, वायु सबैतिर घुमिराख्छन्। भगवानदेखि डराएर नै सूर्य उदय हुन्छन् समय समयमा। भगवानदेखि डराएर इन्द्रले पानी पार्ने आदि काम गर्छन्, अग्निले जलाउने आदि काम गर्छन् र भगवानदेखि डराएर मृत्यु सबैतिर घुमी घुमी प्राणीहरूलाई मारिराखेको हुन्छ। यसरी भगवानको सम्बन्ध भएका भगवानदेखि सबै डराउँछन्। अब यी गोपिनीहरू के हुन्? यी भगवानका पटमहिषी हुन्, भगवानका पत्नी हुन्। त्यही कारणले भगवानको एउटा नाम के छ? गोपीजन वल्लभ भन्ने छ क्या। गोपीजनको वल्लभ भनेको पति, वल्लभ शब्दले पतिलाई बताउँछ। गोपिनीको पति हुनुहुन्छ भगवान। भगवान गोपिनीको पति भएपछि भगवानका पत्नी भए। अनि नोकरले त मालिकले भनेको मात्रै मान्दैनन्, मालिकनीले भने पनि मान्नुपर्छ। ये देवता चाहिँ भगवानका नोकरहरू भए, भगवानदेखि डराएर सबै काम गर्ने भए होइन। त्यस कारणले गोपिनीले भनेको पनि लाग्दछ, मान्नु पर्दछ मेघहरूले भन्ने कुरा बताइयो। अर्को पनि प्रसङ्ग छ, विष्णु धर्म नाम गरेको पुराणमा बताइएको छ। द्रवन्ति दैत्याः प्रणमन्ति देवताः नश्यन्ति रक्षां शपयन्ति चारयः यत्कीर्तनासोद्भूतरूपकेण ममास्तु माङ्गल्य विवृद्धये हरिः भनेर यसरी बताइएको छ। द्रवन्ति दैत्याः, जुन भक्तले भगवानको कीर्तन गर्नुहुन्छ, भगवानको भक्ति गर्नुहुन्छ, यस्ता भक्तदेखि दैत्यहरू डराएर द्रवन्ती भाग्दछन्। त्यस्ता भक्तलाई देवताहरूले प्रणमन्ती आएर साष्टाङ्ग दण्डवत गर्दछन्। रक्षांशी राक्षसहरू सबै नश्यन्ती नष्ट भएर जान्छन्। अपयन्ती चारय शत्रुहरू पनि सबै भाग्दछन्, नष्ट हुन्छन् जसको कीर्तन गर्नाले। यस्तो अद्भुत रूप भएको भगवान जो हुनुहुन्छ उहाँ हरि मेरो मङ्गल्य वृद्धि गर्नका लागि होइबक्स्योस् भनेर बताइन्छ। भागवतहरूको प्रभावलाई बताइन्छ। यत्कीर्तनात् देवताः प्रणमन्ति भनेर बताएको हुनाले जसको कीर्तन गर्नाले देवताले प्रणाम गर्छन् भन्नाले भगवानका भक्त भए यिनीहरू भगवानका कीर्तन गर्नेवाला भए। पर्जन्य पनि देवता हुन्, अनि त्यस कारणले ऊ पनि साष्टाङ्ग गर्न, दण्डवत गर्न आएर आज्ञा मान्नका लागि तयार हुनुहुन्छ भन्ने कुरा सिद्ध भयो र उहाँहरूले आज्ञा दिनुभयो भन्दा कोही आश्चर्य होइन। भागवतहरूले देवतालाई पनि आज्ञा दिन सक्नुहुन्छ। भगवान परम पुरुष हुनुहुन्छ। उहाँले जगतमा जगतको काम सुचारू रूपले चलाउनका लागि धेरै थरी देवताको सृजना गर्नुभएको छ, निर्माण गर्नुभएको छ, बनाउनु भएको छ देवतालाई। तिनीहरूमा यम, अग्नि आदि गरेका देवताहरू पनि छन्। यमराज भए, अग्नि भए, यी जगतलाई सन्ताप दिने खालका देवता छन्। पर्जन्य एउटा देवता छन्, यी चाहिँ सबैको तापलाई नाश गर्ने खालका छन्, तापलाई अपहरण गर्नेवाला छन्। पर्जन्य भनेका मेघ, प्रजाहरूलाई चिसो पानी वर्षा गरेर चाहिँ आनन्द दिने काममा चाहिँ भगवान्ले अधिकार दिइबक्सेको छ। त्यस्तो अधिकार पाएका छन्। त्यस कारणले स्तुति पनि गर्दै हुनुहुन्छ गोपाङ्गनाहरू, तपाईँ यस्तो ठुलो अधिकार पाएको हुनुहुन्छ, सबैलाई शीतल बनाउने काममा चाहिँ अधिकृत भएको हुनुहुन्छ, हामीले भनेको मानेर चाहिँ पानी वर्षाउनुहोस् भनेर चाहिँ भन्नुहुन्छ गोपाङ्गनाहरू। अहि भो गम्भीर वृष्टि निर्वाहक पर्जन्य देव, गम्भीर वृष्टिलाई पैदा गर्नेवाला हे पर्जन्य देव भनेर बोलाउनुहुन्छ गोपाङ्गनाहरूले। यसरी गोपाङ्गनाले मेघलाई बोलाइसकेपछि मेघ देवता आउनुभयो गोपाङ्गनाहरूका सन्निधिमा, हात जोड्नुहुन्छ अनि भन्न लाग्नुहुन्छ, हे आर्य, हजुरहरू मलाई आज्ञा दिनुहोस् भन्नुहुन्छ मेघले। र त्यो मेघको यस्ता किसिमको प्रार्थनालाई सुनिसकेपछि गोपाङ्गनाहरू भन्नुहुन्छ, स्वकीय मौदार्यम मनागपि मास्म विततम कार्षि, आफूसँग भएको औदार्य गुणलाई अलिकति पनि व्यर्थ नबनाउनुहोस् तपाईँ भनेर भन्नुहुन्छ। वास्तवमा उदारमा मेघ जति उदार अरू कोही पनि छैन। देवताहरूमा सबैभन्दा मेघ देवता अत्यन्त उदार हुनुहुन्छ भनेर यसरी नाम चलेका पनि हुनुहुन्छ। मेघले पानी पार्नुहुन्छ, मैले पानी पारेपछि मलाई केही दिउन् भन्ने यस्तो आशा पनि राख्नुहुन्न। प्रति प्रयोजन निरपेक्ष, मलाई केही यिनीहरूले दिन्छन् मैले पानी पारेपछि भन्ने यस्तो आशा नराखिकन समय समयमा पानी पार्नुहुन्छ मेघले। यद्यपि मेघमा कुनै पनि आशा नराखिकन निस्वार्थ रूपले पानी पार्ने गुण छँदैछ, तर त्यो गुणलाई तपाईँ सङ्कोच नगर्नुहोस् भनेको चाहिँ पुण्यात्माहरूका सन्निधिमा मात्रै पानी पार्ने, पापीहरूका सन्निधिमा पानी नपार्ने यस्तो व्यवस्था नगर्नुहोस्, सबैतिर एकै नाले पानी पार्नुहोस् भनेर गोपिनीहरू भन्नुहुन्छ। हे पर्जन्य, त्वया सलिल वर्णनम कर्तव्यम, तपाईँले जल वर्षा गर्नुपर्दछ। यति मात्रै भने अब भइहाल्थ्यो। यहाँ अरू पनि विशेषणहरू धेरै जोड्नु भएको छ। के जोड्नु भएको छ भने गोपाङ्गनाहरूले धेरै धेरै विशेषण यहाँ जोड्नु भएको छ। अर्णवान्तरम अवगाह्य भन्नुहुन्छ। समुद्रमा गएर गहिरो समुद्रमा गोता लगाएर त्यहाँ भएको जललाई चाहिँ लिएर गर्जना गरेर आकाशमाथि चढेर कालोपलक्षित सम्पूर्ण पदार्थलाई सृष्टि गर्ने भगवान सर्वेश्वर नारायणको जस्तो वर्णलाई बनाएर भगवानका हातमा भएको सुदर्शन चक्र जस्तो चाहिँ एकदम बिजुली चम्काएर भगवानका हातमा भएको पाञ्चजन्य शङ्खको जस्तो चाहिँ गर्जना गरेर भगवानका धनुषबाट छुटेका बाणको वर्षा जस्तो पानी पार्नुपर्छ भनेर भन्नुहुन्छ। त्यत्रो भनिरहनु आवश्यक थिएन। तपाईँले पानी पार्नुहोस् भने अब भइहाल्थ्यो, यत्रो किन भनेको त, यतिको भन्ने काम के छ त भन्दाखेरि यसको शब्दार्थतिर त्यति महत्त्व छैन, यसको ध्वन्यर्थमा नै धेरै महत्त्व हुन्छ यसको भन्ने हाम्रा रसिक पूर्वाचार्यहरूले बताइबक्सेको छ। त्यसकारणले यो गाथामा शब्दार्थभन्दा ध्वन्यर्थमै विशेष ध्यान दिन्छ। यो गाथामा मेघ शब्दले जो बताइबक्सेको छ, मेघ शब्दले आचार्यहरूलाई बताइन्छ। मेघ भनेकै आचार्यहरू हुनुहुन्छ भन्ने कुरा सिद्ध हुन्छ। मेघले सस्यलाई, सस्य भनेको खेती, खेतीलाई उपयुक्त पानी वर्षाउँछन्। आचार्यले के गर्नुहुन्छ, जीवात्माहरूलाई चाहिँ उपयुक्त उपदेश रूपी अर्थ वर्षाउनुहुन्छ, अर्थको उपदेश दिनुहुन्छ।
यस्ता महान भक्तहरूका मध्येमा अग्रसर भएका जो ज्ञानी हुनुहुन्छ उहाँहरूलाई मेघ शब्दले बताइन्छ। कसरी मेघ जस्तो हुनुहुन्छ त भन्दाखेरि मेघमा हुने गुण र आचार्यमा हुने गुण धेरै मिल्छन्। गुण मिलो भने त्यसलाई बताउन पाइन्छ। जस्तै कुनै राम्री स्त्रीको मुख कमल मुखलाई बयान गर्दाखेरि के भनिन्छ भने चन्द्रमुखी भनिन्छ। चन्द्रमुखी भनेको माथिको आकाशको पिण्डको जो चन्द्र छ त्यो आएर उनका मुखमा टाँसियो त, टाँसिया त होइन नि। चन्द्रमुखी भनेको राम्रो मुख छ भनेको हो नि त। चन्द्रमाको जस्तो मुख भयो कि भनेको चन्द्रमा राम्रा छन्, त्यस्तै राम्रो मुख भयो कि भनेर भन्छ। अलिकति केही सेतोपना त हुनु पर्यो नि त अलिकति चन्द्रमुखी भन्नलाई। मुखमा अलिकति कालो, अब मेरो जस्तो मुख छ भने कसैले चन्द्रमुखी भनेर हुन्छ र? अलिकति सेतो हुनु पर्यो, अलिकति हेर्न अलिकति ओइ अलिअलि उज्याली रहेछ, राम्री रहेछ भन्ने खालको हुनु पर्यो, अनि बल्ल चन्द्रमुखी भन्न मिल्छ होइन त। केही गुण त मिल्नु पर्यो। अब यहाँ मेघको दृष्टान्त जब आचार्यलाई दिँदैछ, आचार्य मेघ जस्तो हुनुहुन्छ भनेर बताइँदैछ भने मेघमा भएका गुण केही मिल्नु पर्यो आचार्यमा पनि। मिल्छन् कि मिल्दैनन् त भन्दाखेरि विचार गर्दाखेरि मिल्छन्। मेघले के गर्छ भने समुद्र त नुनिलो समुद्र छ, हेर्नुहोस् नुनको समुद्र छ, गएर नुनको समुद्रमा गोता लाउँछन् मेघले र त्यहाँबाट नुनिलो पानी पिउँछन्। नुनिलो पानी पिएर चाहिँ आकाशमा जान्छन्, त्यो नुनिलोपना सबै आफूले पचाउँछन् र मिठो जल पारेर बर्साउँछन्। मेघको काम नुनिलो पानीलाई मिठो पारेर बर्साउने काम हो। नुनिलो जल मेघले लागि मिठो पारेर वर्षाउँछन् भनेर गुणरत्न कोषमा, गुणरत्न मालामा पनि बताएको छ क्या जगन्नाथ गुरागाईजीले, हाम्रै दाजुभाइ हुनुहुन्छ उहाँ, उहाँले त्यसरी बताउनु भएको छ। त्यस्तो नुनिलो जललाई मिठो पारेर मेघले वर्षाउँछन् जस्तै, त्यस्तै आचार्यहरूले पनि के गरिबक्सिन्छ भने वेद वेदान्तमा भएका अप्ठ्यारा अप्ठ्यारा जुन अर्थ हुन्छन् त्यो सर्वसाधारणले सम्झिन नसक्ने त्यस्ता अर्थहरूलाई चाहिँ मिठो पारेर जसरी सम्झिन्छन् त्यसरी सम्झिने बनाएर चाहिँ सजिलो पारेर उपदेश दिनुहुन्छ। आफूले पढ्दाखेरि अप्ठ्यारो गरी जुन पढेको विषय छ त्यसलाई सजिलो पारेर सबैले सम्झिने गरी उपदेश दिनुहुन्छ। मेघले नुनिलो जललाई मिठो पारेर बर्साउँथे, आचार्यहरूले पनि अप्ठ्यारा अर्थलाई सजिलो पारेर बर्साउनुहुन्छ। मेघमा मिल्ने गुण मिल्यो नि त एउटा, त्यस कारणले आचार्यलाई मेघ भनेको हो। मेघले के गर्छन्, एकै ठाउँ बस्दैनन् मेघ, जताततै घुमी घुमी पानी पार्छन्। त्यस्तै आचार्यहरू पनि एकै ठाउँमा बस्नुहुन्न, सबैतिर तीर्थका क्षेत्रका यात्राका देश गरेर तीर्थयात्रा गर्ने बहाना गरेर एउटा ठाउँदेखि अर्का ठाउँमा, अर्को ठाउँमादेखि अर्को ठाउँमा गएर चाहिँ जीवात्माहरूको कल्याण गर्ने खालका विशेष अर्थहरूको उपदेश दिनुहुन्छ। मेघ एकै ठाउँमा नबसिकन घुमी घुमी पानी पार्छन्, आचार्य पनि एकै ठाउँमा नबसेर घुमी घुमी उपदेश दिनुहुन्छ। यो पनि मेघसँग मिल्दोजुल्दो गुण भयो। अब मेघले के गर्छन्, मेघले पानी पारे भने गहिरा ठाउँ जति सबै भरिदिन्छन्, टन्न पानी पारिदिन्छन्। त्यस्तै आचार्यहरूले के गरिबक्सिन्छ भन्दा आफ्नो उपदेशद्वारा नजान्नेलाई पनि जान्ने बनाइदिनुहुन्छ। केही नजान्नेलाई एकदम जान्ने बनाउनुहुन्छ आचार्यहरूले। कृष्णपाद सूरीका चरित्रमा एउटा कथा आउँछ। कृष्णपाद सूरीका धेरै शिष्य हुनुहुन्थ्यो, त्यसमा दुईजना अत्यन्त प्रखर विद्वान हुनुहुँदो रहेछ। अनि एकजना चाहिँ केही नजानेको भर्खर शिष्य हुनुभएछ, शरणागति हुनुभएछ, शिष्य बन्नुभएछ। लगभग उहाँको उमेर पनि 50-60 को भइसकेको रहेछ, तर बाल्यकालमा नपढेको, कख पनि नचिनेको हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि अरूले अर्थ पढेको सुन्दाखेरि, स्वामीजीका सान्निध्यमा बसेर पढेको सुन्दा मैले पनि पढ्नु पर्यो भनेर बाटामा बसेर चाहिँ एउटा पाटी लिएर, खरी लिएर पनि त्यो उ लिएर, पहिले त पाटो धुलो पाटी हुन्थ्यो, धुलो पाटी लिएर चाहिँ एउटा उसले अक्षर लेख्न सिक्नु हुँदो रहेछ। यसरी बसेर चाहिँ एकान्तमा त्यसो गर्दै हुनुहुन्थ्यो।
ती दुईजना विद्वान जानुभएछ, कृष्णपाद स्वामीजीका प्रखर विद्वानहरू। अनि उहाँहरूले देख्नुभएछ र उहाँहरूले कुरा गर्न लाग्नुभयो। मुसल किसलयति भन्नुभएछ क्या उहाँहरूले, त्यति भन्नुभयो, जान्नुभयो। अनि त्यो मुसल किसलयति मुसल किसलयति जसै तसै घोकेर कण्ठ पार्नुभएछ। बेलुका स्वामीजीका सन्निधिमा आउनुहुन्छ, स्वामीजी यो मुसल किसलयति भन्ने कुनै ग्रन्थको नाम छ भनेर सोध्नु भएछ। अनि त्यस्तो ग्रन्थको त नाम मैले कृष्णपाद सूरीलाई त्यस्तो ग्रन्थको नाम त केही पनि मैले सुनेको छुइनँ। त फलाना फलाना मेरा गुरुभाइहरूले मलाई पढिया बेलामा मुसल किसलयति भन्नुभयो, के भन्नुभएको उहाँहरूले मैले त बुझिनँ भनेर भन्नुभएछ। तिमी केही नपढेका अज्ञानी छौ, मुसल अब टुसाउने भयो भनेर भनेको भनेर भन्छ। मुसल त टुसाउँदैन, सुकेको हुन्छ। अब सुकेको मुसल टुसाए नै यसले पनि पढेर पण्डित हुने भयो भनेर तिमीलाई उपहास गरेको भनेर भन्नुभएछ। ए रुनुभएछ त्यहाँ, मलाई त उपहास पो गर्नुभएको रहेछ मेरा गुरुभाइहरूले भनेर रुँदाखेरि स्वामीजीलाई दया लागेछ र स्वामीजीले यस्तो कृपा गरिबक्स्यो, पछि ती विद्वानभन्दा यी विद्वान हुनुभयो कृष्णपाद स्वामीजीले। त्यस्तोले प्रेमसँग आचार्यले आशीर्वाद दिइसकेपछि विद्या त्यसै आउँछ। प्रेमसँग आचार्यको आशीर्वाद चाहिन्छ। निज जनलाई पनि यसरी ज्ञानले परिपूर्ण पारिदिनुहुन्छ। उहाँले पछि त्रिगुणा ग्रन्थ लेख्नुहुन्छ, त्यसमा एउटा ग्रन्थको नाम मुसल किसलय शीर्षक राखेरै लेख्नुहुन्छ उहाँले। त्यो उहाँको मनमा गढो क्या, त्यो आफ्ना दाजुभाइहरूले भनेको गढेछ र मुसल किसलयति भन्ने ग्रन्थको नामै बनाएर चाहिँ ग्रन्थ बनाउनु भएछ, त्रिगुणा ग्रन्थ लेख्नुभयो उहाँले पछि। त्यस्तो विद्वान बनाइदिनु भयो आचार्यले। मेघले जसरी गहिरा ठाउँ जति पानी पारेर भरिदिन्छ, त्यस्तै आचार्यले पनि अज्ञानीलाई पनि महान ज्ञानी बनाइदिनुहुन्छ। यो पनि मेघसँग मिल्दोजुल्दो गुण भयो। मेघले सधैँ पानी पार्दैनन्, जब पानी पार्ने समय आउँछ समय पाएपछि मेघले पानी पार्दछन्। त्यस्तै किसिमले आचार्यले पनि सधैँ उपदेश दिनुहुन्न। जब कहिले कहिले उपदेश दिने समय आउँछ, समय विशेषमा उपदेश दिनुहुन्छ उहाँहरूले। मेघले समयमा पानी पारेन भने जगतमा अनेक किसिमकाहरू पीडाहरू हुन्छन्। त्यस्तै आचार्यले समयमा उपदेश दिइबक्सेन भने यो जीवात्माका पनि अनेक किसिमका रोग लाग्छन्। जीवात्मामा लाग्ने रोग भनेका के हुन् त? देहात्मा भ्रम एउटा हो, अर्को स्वातन्त्र्य भ्रम, म स्वतन्त्र हुँ भन्ने भ्रम हो, अर्को अन्य शेषत्व भ्रम, म अर्काको शेष हुँ, भगवान भागवत भक्त भागवत आचार्यदेखि अरूको शेष हुँ भन्ने भ्रम, अर्को स्वरक्षणे स्वान्याय भ्रम, मेरो रक्षा गर्नेवाला म आफै हुँ भन्ने यो भ्रम, अर्को अबन्धु भएकामा देहका सम्बन्धमा बन्धु हुन् भन्ने यो भ्रम, र विषय मेरा भोग्य हुन् भन्ने यो भ्रम हुन्छन्। यस्ता भ्रमहरू, यस्ता रोगहरू हुन्छन्। यस्ता किसिमका यी छवटा रोग आचार्यले उपदेश नदिएपछि आउँछन् यी रोगहरू। देहलाई भ्रम मान्ने, आत्मा मान्ने, अष्टश्लोकीमा बताइएको छ। देहासक्तात्म बुद्धि यदि भवति पदम साधु विद्या तृतीयम। देहासक्तात्म बुद्धि, देहलाई नै आत्मा हो भन्ने यस्ता किसिमको बुद्धि आयो भने तृतीयम साध पदम साधु विद्या, तेस्रो पदलाई राम्ररी जान्नु। तेस्रो पद भनेको प्रणवमा अ उ म तिनवटा पद छन्। त्यो अ उ ममा जो अ पद छ त्यो पदको अर्थ जान्नु। ए तृतीय भनेको म पद हो, त्यो मको अर्थ जान्नु। मले के बताउँछ? यो म भनेको चाहिँ ज्ञान र आनन्द स्वरूप भएको भगवानको, भागवतको, आचार्यको शेष हो, स्वतन्त्र होइन भन्ने कुरा बताउँछ। अनि ज्ञान र आनन्द स्वरूपवाला यो म शरीर होइन, यो अलग हो भन्ने बताउँछ। साधु विद्या तृतीयम, प्रणवमा जो तेस्रो पद म छ त्यसको अर्थलाई राम्ररी जान्नु। मले के बताउँछ? मनु अवबोधने मदि हर्षे धाम गरेको धातुदेखि म बनेको हुन्छ। त्यसले ज्ञान र आनन्द स्वरूप भएको जीवात्मा हो, शरीर होइन, देह इन्द्रिय मन प्राण बुद्धिदेखि अलग हो भन्ने बताउँछ।
अर्को स्वातन्त्र्यान्त भ्रम छ, स्वतन्त्र हुँ म भन्ने अज्ञान आयो भने अको अर्थ जान्ने। प्रणवमा जो अ छ, अ उमा भएर ओम भएको हुन्छ, अको अर्थ। अको अवरक्षणे धातुदेखि भन्दछ, सम्पूर्णलाई रक्षा गर्नेवाला सर्वतन्त्र स्वतन्त्र भगवान हुनुहुन्छ र यो जीवात्मा चाहिँ भगवत भागवत आचार्यको शेषभन्दा अरूको शेष होइन भन्ने बताउँछ। अनि स्वतन्त्र त म हुँ भन्दाखेरि त अर्काको शेष भयो त स्वतन्त्र भइएन। अनि अन्य शेषत्व भ्रम आयो भने ऊको अर्थ सम्झिने। ऊको अर्थले के बताउँछ भने म भक्त भगवान नारायणको लागि मात्र हुँ, अरूका लागि होइन भन्छ ऊले। अनि म भगवानको लागि मात्रै हुँ भनेपछि अब अरूको शेष त म भइनँ, मेरो रक्षा गर्ने म आफै हो भन्ने यस्ता किसिमको अज्ञान आयो भने मेरो रक्षा गर्ने म पनि होइन, अरू कोही पनि होइन, भगवत भागवत कहीँ गर्यो कृपा हो मात्रै भनेर नम शब्दले बताउँछ। त्यस कारणले म मेरो रक्षा गर्ने मै हुँ भन्दाखेरि नम शब्दले त्यसलाई उ गर्दछ। अबान्धवमा बन्धुत्व भ्रम भयो भने तृतीय पदलाई सम्झिनु पर्दछ र विषयमा चपल भयो भने आएको अर्थ सम्झिनु पर्दछ, चतुर्थी विभक्तिलाई सम्झिनु पर्दछ भनेर यसरी बताए अनुसारले आचार्यले चाहिँ समयमा उपदेश दिनु भएन भने यस्ता दोषहरू आउँछन्। त्यसकारणले पानीमा समयमा मेघले पानी पारेन भने अनेक किसिमका रोग जगतमा जसरी फैलिन्छन्, आचार्यले पनि समयमा उपदेश दिनु भएन भने यी छवटा रोग फैलिन्छन्। यो पनि आचार्यको मेघसँग मिल्दोजुल्दो गुण भयो है। अब बलाहका अत्यधिकं वर्षन्तोपि कदापि तृप्तं नाधिगच्छन्ति। मेघहरूले पानी पार्दा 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 पनि कहिले तृप्ति नै हुँदैनन्, कहिले कहिले प्रत्युपकार खोज्दा पनि खोज्दैनन्। त्यस्तै किसिमले आचार्यले पनि धेरैभन्दा धेरै जान्ने हुन् मेरा शिष्य भन्ने सम्झिनुहुन्छ। धेरैभन्दा धेरै जानुन्, मेरा शिष्य जति जान्ने अरू कोही पनि नहुन् भन्ने यस्तो सम्झेर चाहिँ धेरैभन्दा धेरै अर्थको उपदेश दिनुहुन्छ। आफू पर्याप्त पनि मान्नुहुन्न, दिएको त्यही उपदेश दिएको त्यही उपदेश दिएको त्यही गरिबक्सिन्छ र प्रत्युपकारको इच्छा पनि गरिबक्सिन्न। आचार्यले गरेको सबै उपकारको सबै प्रत्युपकार गर्ने हो भने कहिल्यै सकिँदैन। हामी सहस्रधारामा श्रीभाष्य पढ्दाखेरि 12 बजी राति पनि स्वामीजी बोलाई बोलाई उपदेश दिइबक्सिन्थ्यो। अब त सुतौँ जस्तो भएको हुन्छ, ए एकछिन यता आइजाऊ त भनिबक्सिन्थ्यो। अनि गएपछि अनि घन्टौँ राखेर चाहिँ उपदेश दिएको त्यही गरिबक्सिन्थ्यो। त्यसरी यतिको बोल्ने बनाइबक्सेको स्वामीजीले कतिको अनुग्रह गरिबक्सेको छ स्वामीजीले। प्रत्युपकारको अब हामीले स्वामीजीलाई के गरेका छौँ र? यहाँ बसेका छौँ, स्वामीजी त्यहाँ हुनुहुन्छ, बुढो भइबक्सेको छ, सेवा गर्न सकेका छैन। अरू गएर सेवा गर्ने समय हो नि त यो, गर्न सकेका छैनौँ। प्रत्युपकारको आशा पनि गरिबक्सिन्न। अनन्य प्रयोजना सन्त उपरि उपर उपदेशानुकूल समय प्रतीक्षन्त। अनन्य प्रयोजन भएर अरू उपदेश दिन पा हुन्थ्यो, अरू उपदेश हुन दिन पा हुन्थ्यो भनेर समयको प्रतीक्षा गरेर अत्यन्त उत्कण्ठित भएर बस्नुहुन्छ आचार्यहरू। अब मेघले कहिले कहिले थोरै थोरै पानी पारेर चाहिँ चुपचाप लागेर बस्छन्, कहिले चाहिँ अब यो झरी रहेदे पनि हुन्थ्यो भनेर चाहिँ भन्ने जस्तो महावृष्टि उत्पात गरेर विश्वलाई विस्मय बनाइदिन्छन् मेघहरूले। त्यस्तै किसिमले आचार्यहरूले पनि के गरिबक्सिन्छ, कहिले कहिले यसो खुसुरुक्क कानमा मन्त्र सुनाइदिइबक्सिन्छ र सिद्ध्याइबक्सिन्छ उपदेश। कहिले कहिले श्रुतिको, स्मृतिको, इतिहासको, पुराणहरूको, उभय वेदान्तहरूको सारार्थहरू उपदेश दिएको दिए गरिबक्सिन्छ। अब त यो वर्षा बन्द भए हुन्थ्यो भन्ने जस्तो हुन्छ शिष्यहरूलाई, तर आचार्य कहिल्यै पनि वर्षा बन्द गर्नुहुन्न, दिएको त्यही गरिबक्सिन्छ, दिएको त्यही गरिबक्सिन्छ। कहाँ यो महावृष्टि कस्तो हो भने जस्तो यो रामानुज स्वामीजीले गरिबक्स्यो। अब यो लीला विभूति छोडेर जाने बेला हुन लागेछ, त्यो उहाँले थाहा पाइबक्स्यो र शिष्यहरूलाई बोलाइबक्स्यो, बस म केही उपदेश दिन्छु भन्नुभएको छ। रात पनि छुट्टी दिनुहुन्न, दिउँसो पनि छुट्टी दिनुहुन्न, 4 दिन 4 रात बित्यो, न त राति सुत्नु छ न त दिउँसो सुत्नु छ। सूत्र नदिकन उपदेश दिएको त्यही गरिबक्स्यो। जब 4 दिन भएपछि शिष्यहरूलाई सन्देह भयो, हजुरले त यस्तो कहिल्यै गरिबक्सिन्न थियो, यो के गरिबक्सेको, के हुन आँटो?
भनेर भन्दाखेरि हो अब म 3 दिनपछि संसार छोडेर म जान्छु, 3 दिन छ, तपाईँहरूले जति लिनु छ लिनुहोस्, बस्नुहोस्। श्रोताहरूलाई विस्मय बनाउने गरी यसरी उपदेश दिनुहुन्छ आचार्यहरूले पनि। बलाकै कदाचित कुत्रचित् सिच्यमानं सजिलं तप्ताय पिण्डे क्षितं जलमिव सदैव भजन्त्य असत्कल्पताम्। मेघहरूले पारेको पानी कहिले कहिले तताएको फलाममा पऱ्यो भने झर्र गर्छ, तताएको फलाममा पानी पर्छ, सुक्छ, केही न कामको हुन्छ। अनि कहिले चाहिँ त्यो पानी समुद्रमा पर्छ र मोती हुन्छन्। समुद्रमा पानी पर्यो भने मोती बन्दछ, मोतीका फल लाग्दछन्, त्यसरी परिणाम हुन्छन्। त्यस्तै किसिमले आचार्यहरूले दिएका उपदेशहरू पनि सावधान भइएन, मन लागेन भने त्यो सम्झिँदैन, बिर्सिन्छ। अनि त्यत्तिकै असत्कल्प हुन्छ। बिर्स्यो भने त सुनेको नसुने भयो नि त, सम्झ्यो भने पो सुनेको काम लाग्यो त, सम्झेन भने त केही काम लाग्दैन, व्यर्थ जान्छ त्यो। कहिले कहिले मेधावी शिष्यहरूले धारण गर्नुभयो भने चाहिँ अनि उहाँहरूले अन्त पनि त्यसलाई सार्नुहुन्छ र मोतीका फल जस्ता भएर चाहिँ श्रीवचन भूषण जस्ता ग्रन्थहरू निर्माण हुन्छन् अनि र सबैलाई काम लाग्ने भएर बस्दछ। मेघले पारेको पानी कुवामा परो, ठुला ठुला तलाउहरूमा परो, पोखरीहरूमा परो भने सबैले उपयोग गर्न पाउँछन्। तर नालामा परो भने ग्रहण गर्न पनि उपयुक्त हुँदैनन्। त्यस्तै ज्ञानीहरूले दिएका उपदेशहरू पनि सत्पात्रमा दिएको उपदेश छ भने पूर्वे पूर्वेभ्यः वच एतदूचुः भनेर उपनिषदले बताएअनुसारले सबैलाई काम लाग्ने भएर चाहिँ सबैका उपजीव्य भएर हुन्छन्। अनधिकारीमा पऱ्यो भने निष्प्रयोजन हुन्छन्, तिनीहरू बिना कामका हुन्छन्। जीमुता अनन्य गतिभिः सस्यादिभिः सततं प्रतीक्षमाणा भवन्ति। मेघलाई कसले आश गर्छ त मेघको भन्दाखेरि जो घामले चाहिँ डढेर चाहिँ मर्न आँटेका खेतीहरू, सस्यहरू छन्, बिरुवाहरू छन् नि, तिनीहरूले मेघको आश गर्छन्। कतिखेर मेघ आउला, पानी पर्ला र हामी हरियो हरियो पाउन हुन पाउला, प्रशस्त खान पाउला भनेर आश गरी आउँछ। त्यस्तै अब तर त्यही मेघले पारेको पानी आँकको रुखमा पऱ्यो भने चाहिँ त्यो आँकको रुख चाहिँ मर्छ। फेरि आँकले पानी रुचाउँदैन त, जहाँ रुखो ठाउँ छ त्यहाँ आँक एकदम मौलाएको हुन्छ, पानी परेको ठाउँमा आँक मौलाउँदैन, मर्छ। आँक के आँक? त्वयि वर्षति पर्जन्यः सर्वे पल्लविता द्रुमाः अस्माकम् अर्कवृक्षाणां पूर्वपत्रेषु संशयः। हे पर्जन्य, तपाईले पानी पार्न लागिसकेपछि सबै रुखहरू चाहिँ पल्लवित हुन्छन्, पाउल्याउँछन्, पाउलिन्छन्, नयाँ नयाँ पाउलाहरू आउँछन् रुखहरूका। तर हामी जति अर्क वृक्ष छौँ, आँकका रुखहरू छौँ, हामीहरूको चाहिँ पहिलेका पात पनि रहनेवाला हुन् कि रहेनन्, त्यसमा पनि सन्देह हुन्छ, अर्थात् हामी चाहिँ मर्छौँ भनेर बताएअनुसारले जसरी अर्क वृक्षलाई पानी पार्यो भने त्यो अपाय हुन्छ, नाश गर्ने कारण हुन्छ। त्यस्तै किसिमले आचार्यहरूले अनुग्रह गरिएका राम्रा राम्रा अर्थहरू पनि अनन्य गति भएका आदरसँग सुन्नेवाला भक्तहरूलाई चाहिँ कहिले त्यो अर्थ सुन्न पाइएला, कहिले पाइएला भनेर प्रतीक्षा गर्नलाई उपयुक्त भएका हुन्छन्। र त्यस्तै त्यस्तैका लागि चाहिँ के हुन्छ भने गाथा ताथा गतानाम गलति गमनिका कापिली क्वापिलीना क्षीणा काणादवाणी द्रोण हरगिरः सौरभं नारभन्ते भनेर बताएअनुसारले अरूलाई चाहिँ नाश गर्नेवाला भए हुन्छन्, प्राणलाई पनि सन्देह दिलाइदिने, उनीहरूका मर्मलाई आघात गराउने हुन्छन्। यस्तै किसिमले आचार्यहरूमा र मेघमा धेरै मिल्दाजुल्दा अर्थ भएको हुनाले यहाँ आचार्यहरूलाई नै मेघ शब्दले बताइएको हो भन्ने सम्झिनुपर्छ है। र हाम्रा पूर्वाचार्यहरूले यो विषयसँग मिल्दोजुल्दो एउटा श्लोक पनि बताउनु भएको छ। त्यो श्लोक यस्ता किसिमको छ। लक्ष्मीनाथाख्य सिन्धौ सठरिपु जलदः प्राप्य कारुण्यनीरं नाथाद्राभ्यसिञ्चत तदनु रघुवराम्भोज चक्षुर्झराभ्यां गत्वा तां यामुनाख्यां सरितमाथ यतीन्द्राख्य पद्माकरेन्द्र सम्पूर्य प्राणिसस्ये प्रभवति सततं देशिकेन्द्र भ्रमोघैः भनेर बताउनुहुन्छ। समुद्र भनेको क्या त अघि गहिरो समुद्रमा गोता लगाएर मेघलाई भनिएको थियो नि। आचार्यहरू पनि समुद्रमा गोता लगाएर चाहिँ अर्थ वर्षाउनुहुन्छ। समुद्र भनेको के हो भने लक्ष्मी नारायण चाहिँ समुद्र हुनुहुन्छ। लक्ष्मीनाथाख्य सिन्धौ, लक्ष्मी र नारायण, लक्ष्मी नारायण नाम गरेको जो भगवान हुनुहुन्छ उहाँ नै समुद्र हुनुहुन्छ। त्यो समुद्रमा समुद्रका पानी पिउने भनेको करुणा रूपी पानी भगवानको कसले पियो त भन्दाखेरि सठकोप सूर्यले पिउनुभयो। सठरिपु जलदह, सठकोप रूपी स्वामी रूपी जलद भनेको मेघले प्राप्य भगवानको करुणा रूपी जललाई प्राप्त गर्नुभयो। र त्यो जल कहाँ वर्षाउनु भयो उहाँले? नाथाद्रौ अभ्यवर्षत। मेघले पानी कहाँ पार्छ? धेरै पानी मेघले पर्वतमा पार्छ। पर्वतमा धेरै पानी पर्छ सम्ममा भन्दा, अनि पर्वतमा पारेको पानी चाहिँ बगेर तल आउँछ अनि सबैलाई कल्याण गर्ने हुन्छ। नाथ रूपी पर्वतमा पार्नुभयो। पर्वतका दोडा पाटा हुन्छन्, एउटा उतापट्टिको पाटो हुन्छ, एउटा यतापट्टिको पाटो हुन्छ, दुई पाटा भएको हुन्छ पर्वत। अनि पर्वतमा पारेपछि त दुई पाटाबाट पानी बग्ने भयो नि। अब त्यो पनि दुई पाटाबाट पानी पुग्यो, बग्यो। नाथाद्रो अभ्यसिञ्च तदनु रघुवरम भोज चक्षुर्भर झराभ्याम। त्यहाँदेखि रघुवर भनेका राममिश्र र अम्भोज चक्षु भनेका पुण्डरीकाक्ष, पुण्डरीकाक्ष र राममिश्र रूपी दोडा पाटा हुनुभयो। ती तोडा पाटाबाट बग्दै बग्दै आयो। अनि पर्वतमा माथिबाट जब दुईपट्टि बगे पनि तल आएपट्टि त सँगै लिएर एकै ठाउँमा जम्मा हुन्छ नि। अनि त्यो पानी रघुवर र पद्माक्षबाट आएको जो करुणा रूपी पानी नाथ रूपी पर्वतमा बर्सिएको त्यो यमुनाचार्य रूपी नदीमा आइपुग्यो। अनि दुईपट्टिका पाटाको यमुनाचार्यमा समेटिएर ती आए जम्मा भयो। अनि त्यो यमुनाचार्य रूपी नदीबाट बग्दै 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 गएर चाहिँ रामानुज रूपी समुद्रमा गएर त्यो पानी थिग्रियो। अब पानी परेको त धमिलो हुन्छ, माथिबाट परिया पानी त बगेर आएको नदीको त धमिलो हुन्छ, पिउन उपयुक्त हुँदैन। अनि त्यो पानी चाहिँ गएर समुद्रमा गएर चाहिँ अथवा ठुलो पोखरीमा सङ्ग्ल्यो भने सङ्लो हुन्छ, पिउन उपयुक्त हुन्छ। अनि रामानुज स्वामी रूपी पद्माकरेन्द्र भनेको ठुलो पोखरीमा त्यो पानी सङ्ग्ल्यो, भगवानको करुणा रूपी पानी सङ्ग्ल्यो। सङ्ग्लिसकेपछि प्राणी सस्य प्रवति सततम अनि देशी केन्द्र भ्रमोगही, अरू अरू आचार्यहरू चाहिँ के हुनुभयो? नहर हुनुभयो। अब ठुलो नदीबाट त नहर निकालिन्छ अथवा ठुलो पोखरीबाट नहर निकालिन्छ नि। 74 पीठका आचार्यहरू रूपी नहर निक्ले। अब 74 नहर निक्ले त्यहाँबाट। अनि नहर त ठुलो हुन्छ, अनि त्यहाँ पनि फेरि साना साना पारेर छुट्टै छुट्टै पानीमा खेतीमा लाउनलाई चाहिँ छुट्टै छुट्टै ठाउँहरू राख्नु परेको हुन्छ नहरमा पनि, त्यो पानी छुट्याउने ठाउँ। अनि उहाँका शिष्य प्रशिष्यहरू धेरै भए फेरि यसरी छुट्टे तिनीहरू। अनि तिनीहरूले गरेर चाहिँ के भने प्राणी रूपी सस्यमा, जीवात्मा रूपी सस्यमा त्यो भगवान रूपी समुद्रको पानी यसरी पुग्छ। भगवानबाटै आएको यो जल। यसरी आचार्यहरूका भ्रम भएर उहाँहरूका पनि साना साना अरू अरू आचार्य हुनुहुन्छ, अरू एउटा एउटा गद्दीमा कति आचार्य हुनुभएको छ नि त। त्यसरी धेरै आचार्यहरूद्वारा अनि तत्त ठाउँका प्राणीहरूमा त्यो जल पुग्दछ, उपदेश रूपी जल, र अनि त्यहाँबाट काम गर्छ। त्यस कारणले अम्बुद भनेर यहाँ मेघलाई बताएको कुरा एकदम ठिक कुरा हो। अर्णवान्तर अवगाह्य भनेर बताइयो समुद्रमा गोता लाउनु। समुद्र भनेको के हो? श्रुति हो, वेद। वेदलाई पनि समुद्र भनेर बताएको छ।
द्राविड वेद सागर भनेर बताइन्छ। संस्कृत वेदान्त र द्राविड वेदान्तलाई समुद्र भनियो। त्यहाँ गोता लाउनु भनेको के हो भने तल पुग्नु क्या, गहिरो अर्थलाई सङ्ग्रह गर्नु, सम्झिनु, त्यो चाहिँ गोता लाउनु हो। समुद्र कति गहिरो छ भनेर सोध्ने हो भने भगवान रामका सेनाले थाहा पाउँदैन। यद्यपि भगवान रामका सेना समुद्र तरे नि त, तर कति गहिरो छ भनेर तिनीहरूलाई सोध्ने हो भने तिनीहरूले बताउन सक्दैनन्।
के हो तर ढुङ्गामा राम राम लेखेर गयो।
अब्धि लङ्घित एव बानर भटै किन्तस्य गम्भीरताम। बानर भट्टहरूले समुद्रलाई त नागे नि त, पारी पुगे नि त,
नानीले हाल्नु थाल्यो।
उफ्रिँदै गए, कोही पानीमा पौरेर गए, कोही के गरेर गए, तौरिन सक्ने पौरे, कोही उफ्रेर गए, कोही छलाङ लगाएर गए, पारी तरे। तर कति गहिरो छ भन्दा उनीहरूले थाहा पाउँदैनन्। समुद्र कति गहिरो छ भनेर सोध्नुपर्छ भने मन्दराचल पर्वतलाई सोध्नुपर्छ। आपाताल निमग्न पीवर तनुर जानाति मन्थाचल। मन्दराचल पर्वतले चाहिँ समुद्र कति गहिरो छ भन्ने उसले थाहा पाएको छ। पातालमा डुबो कता गयो, कता डुबो डुबो डुबिया डुबेको उसले पनि थाहा पाएन कति गहिरो छ। भले भगवान्ले कुर्मा अवतार भएर चाहिँ त्यसलाई पिठुमा राखेर उसलाई माथि ल्याइदिएपछि बल्ल समुद्र मथनको काम गर्ने भयो त्यो मन्दराचल पर्वत। त्यसलाई थाहा छ कति गहिरो छ भन्ने कुरा भनेर बताएअनुसारले सर्वसाधारणले वेद वेदान्तमा के छ भन्ने कुरा थाहा पाउँदैन। कोही मन्दराचल पर्वत जस्तो भएर गोता लगाउने कोही ज्ञानी हुनुभयो भने अनि शास्त्रमा के छ भन्ने कुरा, शास्त्रको अर्थ उहाँहरूले मात्रै थाहा पाउनुहुन्छ। यसरी बताएअनुसारले सारस्वत सारावबोधन क्षमता प्राप्य, शास्त्रको सारलाई जान्ने क्षमतालाई प्राप्त गरेर त्यहाँको जललाई लिएर जीवराशि सञ्जीवन समर्थमर्थसार्थम सङ्गृह इत्युक्तम भवति। जीवात्मालाई उद्धार गर्नका लागि अत्यन्त उपयुक्त भएको अर्थलाई ग्रहण गरेर भन्ने कुरा भयो। त्यो के अर्वणान्तरम अवगाह्य भनेको समुद्रमा गोता लगाएर भनेको संस्कृत वेदान्त र द्राविड वेदान्तमा राम्रो अध्ययन गरेर त्यहाँका अर्थहरूलाई लिएर सबैलाई उपदेश दिन समर्थ भएका हे आचार्य भन्ने सम्बोधन हो। अब मेको सम्बोधन गरिसकेपछि के भन्नुहुन्छ? स्वकीयम औदार्यम अनागमे मासमा वितथम कारसी भन्नुहुन्छ। आफूसँग भएको आफ्नो उदारपनालाई चाहिँ हजुरले व्यर्थ नबनाउनुहोस्। यो भन्न खोज्या के त भन्दाखेरि आचार्यमा भएको औदार्य गुण केवल शिष्यका लागि मात्रै हुँदैन। आचार्यमा भएको उदार गुणले भगवानलाई पनि काम दिन्छ। भगवानलाई पनि उद्धार गर्ने काम आचार्यमा भएको उदार गुणले काम गर्छ। मग्नानुद्धरते लोकान कारुण्य शास्त्र पाणिना साक्षात् राम नारायणो देव कृत्वा मर्त्यमयं तनुम भनेर बताएअनुसारले साक्षात् नारायण भगवानले नै आचार्यको रूप लिएर आइबक्सिन्छ र संसार रूपी समुद्रमा गोता लगाएका जीवात्माहरूलाई करुणाले शास्त्ररूपी हातले समातेर चाहिँ पारी लानुहुन्छ भनेर यसरी संसारी जीवात्मालाई हस्तावलम्बन दिनुहुन्छ आचार्यले। केवल संसारी जीवात्मालाई मात्रै होइन, सर्वेश्वरलाई पनि हस्तावलम्बन दिएर चाहिँ सर्वेश्वरलाई पनि बचाउनुहुन्छ। अनि भगवानलाई पनि कहीँ बचाउनु पर्छ भन्दा पर्छ। कुदृष्टि कुहना मुखे निपततः परब्रह्मणः करग्रह विचक्षणो जयति लक्ष्मणोऽयं मुनिः भनेर बताएअनुसारले मनुष्यहरूमा कतिपय मनुष्य यस्ता हुन्छन्, पूर्व पूर्व जन्मका वासनाले बुद्धि बिग्रिएका, तिनीहरूले ईश्वरै छैन भन्छन्। ईश्वरै छैन भने त ईश्वरको सत्तै मेटाइदे नि। अनि आचार्यले के गर्नुहुन्छ भने शास्त्रार्थ गरेर तिनीहरूलाई जितेर चाहिँ ईश्वरको सत्ता थापना गर्नुहुन्छ र भगवान हुनुहुन्छ भन्ने सिद्ध गराइदिनुहुन्छ। उनीहरूले त डुबाइथिए त्यो भगवानलाई, र उहाँले चाहिँ हात समातेर यसरी ईश्वरलाई पनि उद्धार गर्नुहुन्छ आचार्यहरूले। कुदृष्टि कुहना मुखे, कुदृष्टिको कुहना भनेको जाल जो हुन्छ नि त्यसमा निपततः डुब्नुभएका परब्रह्मण परब्रह्मात्मालाई परमात्मालाई करग्रह विचक्षण हात समात्नका लागि अत्यन्त चतुर हुनुहुन्छ लक्ष्मणाचार्य मुनि। उहाँ जयते अत्यन्त प्रकाशमान होइबक्स्योस् भनेर बताएअनुसारले व्यर्थको कोलाहल गरेर भगवानलाई पनि पातालमा डुबाइराखेका हुन्छन् तिनीहरूले, र तिनीहरूलाई हस्तावलम्बन दिएर चाहिँ उद्धार गर्ने आचार्य हुनुहुन्छ। स्वकीय औदार्य मनाग्वे मासमा विततम कार्सी, यसले के सिद्ध भयो त भन्दाखेरि आफ्नो औदार्य गुणलाई हजुर व्यर्थ नबनाउनुहोस् भनेर भनेको। हाम्रा पूर्वाचार्यहरूमा पहिले हाम्रो सम्प्रदाय बहुत सङ्कुचित थियो। तिमीले उपदेश रत्नमाला पाठ गर्छौ, त्यहाँ एउटा श्लोक छ, एकैक पुरुष सुरक्षित वंशरीत्या गुप्ता प्रपत्ति पदभि गुरुभिः पुराणैः रामानुजस्तु परया दयया दयालो सीमामिमामति ययौ जगतां हिताय भनेर बताएको छ। एकैक पुरुष सुरक्षित वंशरीत्या, पहिले पहिले हाम्रा पूर्वाचार्यहरूले जीवनमा एउटालाई मन्त्र र मन्त्रार्थ सुनाउने, एउटालाई मन्त्रार्थ सुनाउने, नसुनाउने, जीवनमा नभए एकपल्टमा एउटालाई मात्रै सुनाउने, अर्कालाई नसुनाउने, त्यसरी चाहिँ यो शरणागति धर्मलाई रक्षा गर्दै ल्याउनु भएको थियो। रामानुज स्वामीजीले यसो विचार गर्नुभयो, यो त साह्रै साँगुरो बाटो भयो, यस्तो साँगुरो बाटोमा कहिले हिँडेर कहिले पार होला नि जीवात्मा भनेर यो सीमा तोडिदिनु भयो रामानुज स्वामीजीले। धेरैलाई एकैचोटि राखेर मन्त्रार्थ सुनाउने प्रक्रिया रामानुज स्वामीजीले चलाउनु भयो। गोष्ठीपूर्ण स्वामीजीले रामानुज स्वामीजीलाई मन्त्रार्थ सुनाउनका लागि भगवान रङ्गनाथको आज्ञा भयो, महापूर्ण स्वामीजीको आज्ञा भयो, गोष्ठीपूर्ण कहाँ गएर तपाईँ मन्त्रार्थ सुन्नुहोस् भनेर रामानुज स्वामीजी गइबक्स्यो। गोष्ठीपूर्ण र श्रीरङ्गमको अन्तराल कमसेकम पनि 200 किलोमिटरभन्दा कम छैन। त्यति बाटो हिँडेर जानु पर्थ्यो, हिँडेर आउनु पर्थ्यो।
राम्रोसँग हुनुहुन्थ्यो।
अब यत्रो बाटो हिँडेर जाने हिँडेर आउने, यसरी 17 पल्ट फर्काइदिनु भयो, तपाईँलाई अधिकार छैन भनेर। अनि 18 पल्टका समयमा चाहिँ गोष्ठीपूर्ण स्वामीजी स्वयं रङ्गनाथको धर्म दर्शन गर्न आएको बेलामा स्वयं रङ्गनाथ भगवान्ले मैले रामानुज स्वामीजीलाई पठाएको, तपाईँले किन मन्त्र नसुना, मन्त्रार्थ किन नसुताएको भनेर सुनाएको भनेर आज्ञा गरिबक्स्यो। महापूर्णले पनि भनिबक्स्यो। अनि हजुरले त भनिया छ नि, यसलाई कसैले पनि नसुनाउनु भनेर हजुरले भनिया छ। इदम ते न तपस्काय न भक्ताय कदाचन न च शुश्रूषवे वाच्या यो च माम अभ्यसूयति भनेर हजुरले भनिबक्स्या छ। म कसरी दिने त भन्दाखेरि अब मैले भने मेरो आज्ञा हो सुनाउनु रामानुजलाई भनेपछि त्यसो भएदेखि तपाईँ त्रिदण्ड र जनैभन्दा अर्थक नल्याउनु भनेर जानुभयो गोष्ठीपूर्ण स्वामीजी। 18 पल्ट गइबक्स्यो। जाँदा कुरेश र दाशरथीलाई लिएर गइबक्स्यो। अनि कुरेश र दाशरथीलाई देखेपछि अब तपाईँले मन्त्रार्थ सुन्ने अधिकार गुमाउनु भयो तपाईँले उहाँहरू दुईजनालाई लिएर आउनुभयो भनेर भनेपछि मैले हजुरले भनिबक्सिया थियो त्रिदण्ड र जनै लिएर आउनु भनेको थियो, मैले त्रिदण्ड र जनै लिएर आएको छु, यी मेरा त्रिदण्ड र जनै हुन्, कुरेश मेरा जनै हुन्, यी दाशरथी मेरा त्रिदण्ड हुन् भन्दा तपाईँका जनै त्रिदण्डलाई तपाईँले सुनाउनु भयो, म तपाईँलाई मात्रै सुनाउँछु भनेर बल्ल बल्ल 18 पल्टको पालीमा गोष्ठीपूर्ण स्वामीजीले मन्त्रार्थ रामानुज स्वामीजीलाई सुनाइबक्स्यो। त्यतिखेर गोष्ठीपूर्णमा भगवान् नृसिंह हुनुहुन्छ, त्यहाँ भगवान्को उत्सव चल्दै थियो, ठुलो उत्सव थियो। उत्सवका समयमा रात्रिका बेलामा एकान्ती सेवा लिन भनेर बसेका 74 पीठका आचार्यहरू हुनुहुन्थ्यो। एकान्ती सेवा भनेको शयन गर्ने बेलाको भगवान्को दर्शनलाई एकान्ती सेवा भनिन्छ। त्यतिखेर कोही बाहिरका मान्छे हुँदैनन्, खालि परम प्रपन्न वैष्णवहरू मात्रै हुन्छन्। र त्यतिखेर त्यस्ता एकान्ती सेवा लिन बसेका 74 पीठका आचार्यहरूलाई चाहिँ गोपुरमा चढेर गोष्ठीपूर्ण स्वामीजी कहाँ 18 पल्ट धाएर जुन सुनेको अर्थ थियो रामानुज स्वामीले त्यहीँ सुनाइदिइहाल्नु भएको। सबैलाई सुनाइदिएको 18 जनालाई, 74 जनालाई। यस्तो महाअर्थ सुन्दाखेरि उहाँहरू पनि गदगद हुनुभयो। अब गोष्ठीपूर्ण स्वामीजीले सुनिबक्स्यो, बोलाइबक्स्यो, यो के गरेको, मैले 18 पल्टसम्म तपाईँलाई उ गरेँ, कसैलाई नबताउनु भनेर चाहिँ मैले भनेको, यो के गरेको? गुरुको आज्ञा उल्लङ्घन गर्नेलाई कहाँ जानुपर्छ थाहा छ भन्दा नरक जानुपर्छ। अनि जानी जानी किन नरक जाने काम गरे त भन्दाखेरि म एउटा नरक गएर यी 74 जनाको मोक्ष भयो भने त कल्याणै भयो होला नि त। एउटाले दुःख पाएर धेरैले सुख पाउनु त त्यही राम्रो होला, बरु मैले दुःख पाएर पनि यहाँहरूलाई चाहिँ कल्याण होस् भनेर मैले सुनाएको भनेपछि गोष्ठीपूर्ण स्वामीले सम्यक विचार गरिबक्छु।
आफ्नो हानि गरेर अर्काको उपकार गर्ने मान्छे सामान्य हुँदैन। यो त महापुरुषको लक्षण हो। ममा यो गुण किन आएन भनेर पश्चाताप भयो र आजदेखि तपाईँ मेरो नाथ भनेर मन्नाथ भन्ने नाम राख्नुभयो। त्यतिखेरदेखि रामानुज स्वामीजीको मन्नाथ भन्ने नाम भयो। मन्नाथ भन्ने नाम राख्नुभयो र आफ्नो पुत्रलाई रामानुज स्वामीको शिष्य बनाएर अनि पठाउनुहुन्छ। त्यही कुरा बताइन्छ, आफ्नो औदार्य गुणलाई चाहिँ वितथ नगर्नुहोस् भनेर जो बताइन्छ। नाथ मुनि, यमुनाचार्य आदि आचार्यहरूले जीवनमा एकपल्ट, एउटालाई एकपल्ट भन्दादेखि मन्त्र नसुनाउने, यस्तो मन्त्रार्थ नसुनाउने यस्तो चलन थियो। रामानुज स्वामीजीले यो बार भत्काइदिनु भयो। एकैक पुरुष सुरक्षित वंशरीत्या, एउटा एउटा पुरुषलाई मात्रै सुनाउँदै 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 प्रपत्ति पदवी भनेको शरणागति मार्गलाई जसरी गोप्य पारेर हाम्रा आचार्यले राख्नु भएको थियो, रामानुज स्वामीजीले त्यो बार भत्काइदिनु भयो। रामानुजस्तु परया दयया दयालु सीमाम इमाम यति अतिययौ जगता मिताय, सम्पूर्ण जगतको हित गर्नका लागि यो सीमाना भत्काइदिनु भयो उहाँले। हो त्यस्तो रामानुज स्वामी जस्तो उदार हुनु पर्यो, नाथ मुनिहरू जस्ता अति अनुदार हुनु भएन हजुरले भनेर मेघलाई बताएको हुन्छ। मेघ त आचार्य हुनुहुन्छ यहाँ। गर्जनम आकलय्य, गर्जना गरेर भनेर अघि भन्नुभएको छ नि। गर्जना चाहिँ के हो त भन्दाखेरि गम्भीरेण परात्म भेदन महानादेन नाथेन मे गुप्तोहं यति सार्वभौम हरिण शङ्के भृशं निर्भय भनेर बताएअनुसारले गम्भीरेण परात्म भेदन महानादेन, पर भनेको परमात्मा र आत्मा अलग अलग तत्त्व हुन् भन्ने यो के हो? गम्भीर नाद हो क्या, गर्जना हो। जीवात्मा र परमात्मा अलग तत्त्व हो, अलग हुन्, एउटै होइनन् भन्ने यस्ता किसिमको गम्भीर गर्जनाद्वारा अरू वादीहरूलाई संहार गर्नेवाला यस्ता यति सार्वभौम हरिद्वारा चाहिँ भर्ते भृशम निर्भय, म निर्भय भएर रहन्छु उहाँको कृपाले भनेर बताएअनुसारले मायावादी रूपी यिनीहरूलाई संहार गर्नका लागि कण्ठीरव जस्ता आचार्यहरू हुनुहुन्छ, यस्तो गर्जना गर्नुहुन्छ भन्ने कुरा बताइयो। व्योमाङ्गणम अधिरुह्य, आकाशमा माथि गएर, मेघले पानी पर्दाखेरि त आकाशमा माथि गएर पानी पार्दछ। अब आचार्यजी कहाँ आकाशमा जानुहुन्छ त माथि भन्दाखेरि आचार्यहरू पनि उपदेश दिनु पर्यो भने अल्गो सिंहासनमा बसेरै उपदेश दिनुहुन्छ। भजति यति पतौ भद्रवेदीम त्रिवेदीम भनेर बताएअनुसारले त्रिवेदीमा बसेर चाहिँ आचार्यहरूले उपदेश दिनुहुन्छ। यो त्रिवेदी भनेको वेदत्रय, तिनवटा वेद हुन्छन्, वेदका तिनवटा अंश हुन्छन्, अद्वैत श्रुति हुन्छन्, द्वैत श्रुति हुन्छन्, विशिष्ट अद्वैत श्रुति हुन्छन्। तिनीहरूलाई भनिन्छ घटक श्रुति। त्यस्ता तीन किसिमका श्रुतिहरूको बराबर प्रमाण मार्ने रूपी जो वेदीमा बसेर रामानुज स्वामीजीका ले सबैलाई खण्डन गरिबक्सेको छ भनेर बताइन्छ। त्यसलाई बताएको हाम्रो विशिष्टाद्वैत। सर्वेश्वर भगवानको जस्तो विग्रह बनाएर भनियो। भगवान त निलो मेघ जस्तो हुनुहुन्छ, कोही आपत्ति भएन। अब मेघ पनि कालो बन्छ, केही आपत्ति भएन। आचार्य के त्यस्तो हुनुहुन्छ त भन्दाखेरि भगवान निलो वर्णको हुनुहुन्छ। निलो वर्णको भगवानलाई हृदयमा राखेको हुनाले त्यसको छाया बाहिर पनि आउँछ र उहाँ पनि निलो मेघ जस्तो बन्नुहुन्छ। भगवत सावर्ण्यम अवाप्तव्यत्वेन, भगवानको जस्तो वर्ण प्राप्त गर्नुपर्छ भन्ने यसले के सिद्ध भयो त भन्दाखेरि कालोपलक्षित भनेर बताएको छ यहाँ। समयले देखाइएको सम्पूर्णका कारण भएका भगवान जस्तो भएर भनेर बताइन्छ। भगवान सृष्टि गर्ने खेरमा साह्रै दयालु हुनुहुन्छ भगवान। त्यतिखेर जीवात्माको कर्म नहेरिकन अत्यन्त दयालु भएर चाहिँ सबै ब्रह्माण्ड एकैचोटि सृष्टि गरिबक्सिन्छ। सबैलाई एकैचोटि कर्ण कलेवरहरू दिनुहुन्छ भगवानले। हो त्यस्तो भगवान हुनुहुन्छ। कारणत्व अवस्थामा भगवानको धेरै दया करुणा प्राकट्य भएको हुन्छ। त्यो नील विग्रहले त्यो भगवानको करुणालाई प्रकट गर्छ। जसरी त्यस्तै किसिमले हजुर पनि आफ्नो करुणालाई प्रकट गरिबक्स्यो भन्ने प्रार्थना हो। भगवानकै सुदर्शन चक्र जस्तो अत्यन्त देदीप्यमान भएर भनेर बताएकोले के सिद्ध हुन्छ त भन्दाखेरि भगवानका आयुधहरू सिद्ध हुन्छन्। रामानुज नूतनतादि नाम गरेको एउटा दिव्य प्रबन्ध छ। त्यो दिव्य प्रबन्धमा एक ठाउँ के बताइएको छ भने 33मा गाथामा लक्ष्मीपति भगवानका हातमा रहने, हातमा विराजमान हुने सुदर्शन चक्र, पाञ्चजन्य, नन्द खड्ग, पाञ्चजन्य शङ्ख, कौमोदकी गदा, सारङ्ग नामको धनुष, यी पञ्चायुधीहरू पृथ्वीमा गएर चाहिँ रामानुज स्वामीका शरीरमा आवेश भएका छन् भनेर बताइन्छ। प्रथयन् विमतेषु तीक्ष्णभावम् अपृथक प्रतिपन्नयन्मयत्वैर्ववृधे पञ्चभिरायुधैर्मुरारे भनेर वेदान्त देश स्वामीजीले पनि बताउनु भएको छ यही पद्य अनुसारले। भगवान रामानुजमा भगवानका पाँचैवटा आयुधहरू पृथ्वीमा आएर चाहिँ प्रवेश गर्नुभएको छ। यसमा सुदर्शन र पाञ्चजन्य बताइएको छ। सुदर्शनलाई पहिले बताएको छ, उहाँ पाञ्चजन्यलाई पछि बताएको छ। यो प्रत्याहार न्यायद्वारा सबै आयुधहरू नै रामानुज स्वामीजीमै छन् भन्ने कुरा सिद्ध हुन्छ। ध्वन्यर्थमा पाँच आयुधले युक्त भएका यस्ता हे आचार्य वर्य भन्ने सम्बोधन पनि हुन सक्छ। अर्को किसिमले पनि बताउन सकिन्छ। सुदर्शन चक्र देश विदेशमा घुमी घुमी भगवानको सेवा गर्नुहुन्छ, हातमा पनि बस्नुहुन्छ। त्यस्तै रामानुज स्वामीजी पनि देश विदेशमा घुमेर चाहिँ सबै शत्रुहरूलाई मार्नुहुन्छ। सुदर्शन चक्र पाडा पारा गएर देश विदेशमा घुमेर चाहिँ शत्रुहरूलाई मार्नुहुन्छ भगवानका। त्यस्तै रामानुज स्वामीजीले पनि पाषण्ड, चारबाग, जैन, बौद्ध, मायावादीहरू जहाँ जहाँ बस्थे त्यहीँ त्यहीँ गएर उनीहरूसँग शास्त्रार्थ गरेर विजय गरेर चाहिँ उनीहरूलाई उन्मूलन गरिबक्स्यो। पाञ्चजन्य शङ्ख जस्तो भनेको पाञ्चजन्य सङ्ख्या एकै ठाउँमा बसेर भगवानको सेवा गर्नुहुन्छ, हातबाट कहिले बाहिर जानुहुन्न पाञ्चजन्य। सुदर्शन चाहिँ पर पर पनि जानुहुन्छ छोडेपछि शत्रुलाई मार्न। पाञ्चजन्य चाहिँ एकै ठाउँ बसिरहनुहुन्छ। पाञ्चजन्य शङ्ख जस्तो भनेर भन्नाले शङ्खले के गर्छ, अर्काको मनमा डर पैदा गरिदिन्छ क्या। गीताजीमा पहिले बताएको छ पहिलो अध्यायमै, सघोषो धार्तराष्ट्राणाम हृदयानि भेदारयत भनेर भगवानले बजाइबक्सेको पाञ्चजन्यको घोषले, घोष भनेको शब्दले धृतराष्ट्रका छोराहरूको हृदयलाई छिया छिया पारिदियो। आजै अहिले मर्यौँ हामी, अब हामी अहिले सिद्धिने भयौँ जस्तो बनाइदियो भनेर बताएअनुसारले आफ्नो गम्भीर कण्ठनादलाई प्रकट गरेर शत्रुहरूका मुटुमा ढ्याङ्ग्रो बजाइदिने काम पाञ्चजन्य शङ्खले भगवानका हातैमा बसेर गरिरहनुहुन्छ। सुदर्शन चाहिँ पर पर जाँदै जाँदै सबै शत्रुहरूलाई मारी मारी घुम्दै आउँदै भगवानका हातमा पनि बस्नुहुन्छ। त रामानुज स्वामीजी पनि पाञ्चजन्य जस्तो पनि सुदर्शन जस्तो पनि भइबक्स्यो। सुदर्शन जस्तो भएर 60 वर्ष तीर्थयात्रा गरेर बिताइबक्स्यो। 120 वर्षको उमेरमा 60 वर्ष चाहिँ द्वय मन्त्रानुसन्धानेन सह वक्ता यावत् शरीरपात मात्रैव श्रीरङ्गे सुखमास्व भनेर बताएअनुसारले द्वय मन्त्रको अनुसन्धान गर्दै गर्दै 60 वर्षसम्म श्रीरङ्गमै बसिबक्स्यो। 60 वर्षसम्म देश विदेशको यात्रा गर्ने, शास्त्रार्थ गर्ने गरेर बिताइबक्स्यो। सुदर्शन जको जस्तो पनि काम गरिबक्स्यो, घुमी घुमी अरूलाई परास्त गर्दै हिँडिबक्स्यो। एकै ठाउँमा बसेर भगवानको कैङ्कर्य गरेर पनि बसिबक्स्यो। सार्ङ्ग धनुष जस्तो पानी बर्साएर भनेर भनिन्छ। सार्ङ्ग धनुष सार्ङ्ग भनेको धनु हो, धनुले सर बाण वर्षाउँछ, त्यो ठिक हो। यहाँ धनु के हो त भन्दाखेरि प्रणवलाई धनु भनिन्छ। ओमकार जो हो नि यो धनु हो। उपनिषदले बताएछ, प्रणवो धनुः सरो हि आत्मा ब्रह्मस्तल्लक्ष्यमुच्यते अप्रमत्तेन भेत्तव्यं सर्वतन्मयो भवेत् भनेर बताएको छ। प्रणव धनु हो, सर चाहिँ आत्मा हो, सर भनेको बाण चाहिँ आत्मा हो।
ब्रह्म त्यसको लक्ष्य हुनुहुन्छ। अप्रमत्त भएर चाहिँ सावधान भएर चाहिँ भेदन गर्नुपर्दछ। अनि सर गएर जसरी लक्ष्यमा लागेपछि तन्मय हुन्छ, त्यस्तै जीवात्मा पनि भगवानमा तन्मय हुन्छ भनेर बताइन्छ। त यहाँ प्रणव धनु शब्दले बताइन्छ। सारङ्ग धनुषबाट बाण छुट्छन् भनेर उहाँ बताइँदैछ। अब यो प्रणव रूपी धनुषबाट निक्लेका जति जति अर्थहरू सबै प्रणवकै अर्थ हुन्। जे जति छन् यहाँ जति शास्त्र छ सबै प्रणवकै अर्थ हुन्, प्रणवकै व्याख्या हुन्, सबै प्रणवबाट उत्पत्ति भएका हुन्। प्रणवाद्यास्तथा वेदः प्रणवे पर्यवस्थितः भनेर बताएको छ। वेद के हुन्? प्रणव आदिमा भएका छन् क्या। वेद पढ्नुभन्दा पहिले ओम भनेर वेद पढ्न थालिन्छ। वेद पढिसकेपछि पनि ओम भनेपछि वेद अनि समाप्त गरिन्छ। पढ्न थाल्दाखेरि उदात्त हुन्छ स्वर, पढिसक्दा स्वरित स्वर हुन्छ। सम्पूर्ण आत्माहरूको कल्याण गर्ने, आत्माको सन्तापलाई नाश गर्न कुशल भएका अर्थ विशेषहरू प्रणवका व्याख्याका रूपले हजुर बताइबक्स्योस्। सरासन विनिर्मुक्तः सरासि विशोपमः वैरिव्रतं विनिघ्नन्ते राघवस्य महात्मना। सारङ्ग धनुषबाट उठेका छुटेका बाणले के गर्छ? शत्रुका समूहलाई उन्मूलन गर्छ। ब्रह्मदण्ड जस्ता, बिजुलीको स्पर्श जस्ता भगवान रामका बाणलाई सम्झेर चाहिँ राक्षस राजा रावण अत्यन्त दुःखी भयो भन्ने जस्तो बनाइदिन्छ। त्यस्तै जसरी सारङ्ग धनुषबाट छुटेका शस्त्रले बाणले शत्रुहरूको हृदयलाई विदारण गर्छ, त्यस्तै आचार्यका मुखारविन्दबाट छुटेका प्रणवका व्याख्या भएका प्रामाणिक अर्थहरूले अरू जो अरू अरू मतका छन् नि तिनीहरूलाई चाहिँ अत्यन्त छिन्न भिन्न बनाइदिन्छ। अविलम्ब छिट्टै भन्ने वाक्य छ, छिट्टै पानी पार्नुहोस्। अविलम्ब भन्नाले भगवानका कथा सुन्न मन लागेको बेला सुन्न पाइहाल्यो भने सुनिहाल्यो, त्यतिखेर विघ्न भयो भने फेरि सुन्न मन लाग्दैन। विभीषण भगवानको शरणागति गर्न आउनुहुन्छ, के भन्नुहुन्छ? निवेदयत मां क्षिप्रम विभीषणम उपस्थितम भन्नुहुन्छ। म विभीषण आएको छु, झट्टै रामचन्द्रजीलाई निवेदन गराइदिनुहोस्, शरणागति गराइदिनुहोस् न भन्नुहुन्छ। त्यो छिट्टै भनेको त्यसको तात्पर्य चाहिँ के त भन्दाखेरि रावणले त्वाम तु धिक्कुल पाम्सन भनेर चाहिँ लङ्काबाट खेदेको थियो। अब अहिले रावणदेखि विरक्त भएर आएको छु, यतिखेरै भगवानको शरणागति गर्ने भने त मेरो कल्याण भइहाल्छ। हुनसक्छ पछि मेरो त्यो दुष्ट दाजुमा पनि गुण देखेर मेरो फर्केर जाने मन पनि होला, अनि फर्केर म लङ्का गएँ भने आउन पाउँदिनँ, शरणागति गर्न पाउँदिनँ, त्यस कारणले छिट्टै भन्नुहुन्छ उहाँले। त्यस्तै सम्पूर्ण अर्थ सुन्नका लागि एकदम जतिखेर हामीलाई चाहिँ मन लागेको छ त्यतिखेर हजुरले दिइबक्स्योस् भन्ने तात्पर्य है। जगती सर्वोज्जीवन कृते, यसरी हजुरले उपदेश दिइसकेपछि जगतमा सबैको उपकार हुन्छ। आचार्यले कहिल्यै पनि अर्कालाई अनुपकार हुने खालका अर्थ भन्दै भनिबक्सेन। उपन्यास गर्दाखेरि पनि राम्रै अर्थ, प्रमाणिक अर्थ नै भन्नुहुन्छ। यस्तो अर्थ भन्दा भन्दै पनि यदि कसैलाई दुःख लाग्छ भने त्यो आचार्यको दोष होइन, त्यो कसको दोष हो? उसैको दोष हो। कुनै पापीहरूलाई अरुन्धुत हुन्छन् भने त्यो आचार्यहरूको दोष होइन। मेघहरूले सबैतिर चाहिँ पानी पार्नुहुन्छ। पानी पार्दाखेरि सबै पल्लवहरू, सबै वृक्षहरू पल्लवित हुन्छन्, तर आँखका पुष्पहरू चाहिँ नाश हुन्छन् भनेको चाहिँ के हो त भन्दाखेरि सबैलाई सुख दिने अर्थ आचार्यले बताउँदाखेरि पनि कसैको चाहिँ अब आफ्नो इच्छा अनुसारको काम हुँदैन नि त, अनि उनीहरूलाई दुःख लाग्छ भने त्यो आचार्यको दोष होइन भन्ने कुरा बताइयो। न दीपस्य अपराध, अँध्यारो हटाएर उज्यालो पारेर पढ्नलाई कसैले बत्ती बालिदियो भने त्यो दियो बत्ती बालिदिएको त बाल्नेले त त्यो पढोस् भनेर बालिदिएको नि, उपकार गर्नलाई बालिदिया हो। त्यो बत्तीमा आएर किरा आउँदै पर्दै मर्छ भने त्यो बत्ती बाल्नेलाई दोष लाग्दैन। त्यो बत्ती बालेको उद्देश्य चाहिँ के भने पढोस्, ज्ञान गरोस् भनेर बालिदिएको हो। अब आफै आउँछ र चाहिँ त्यहाँ पढ्दै मर्दै गर्छ भने त्यो उसैको दोष हो। त्यस्तै किसिमले आचार्यले दिएका उपदेशले उसलाई दुःख लाग्छ भने त्यो आचार्यको दोष होइन, उसैको दोष हो भन्ने सम्झिनु पर्दछ। अस्माकं सानन्दम मार्गशीर्ष बहान कृते, हाम्रो चरम वाक्य हो। हाम्रो मार्गशीर्ष व्रत भनेको उपायहरूका मध्येमा शीर्ष भनेको अन्तिम चरम उपाय जुन हो आचार्य अभिमान, आचार्यमा निष्ठा राख्ने रूपी हाम्रो यो जुन व्रत छ, यो व्रतमा हजुरले यसरी अर्थ दिइसकेपछि हाम्रो कल्याण हुन्छ। हजुरले झट्टै यो व्रत अनुसारले जीवात्माको कल्याण हुने खालका अर्थको उपन्यास गरिबक्सोस्, उपदेश गरिबक्सोस् भन्ने अर्थ सिद्ध हुन्छ। बोलिए भक्तवत्सल भगवानको। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं संसृतिशतशिरः सिद्धमाध्यापयन्ते। स्वचेष्टायां सृजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः।